श्रामणेर भिक्षु जीवन प्रवेशको पहिलो खुड्किलो हो। उनीहरू 21 दिनसम्म भिक्षु बने। भिक्षु जीवनमा प्रवेशसँगै उनीहरूले बुद्ध शिक्षा, शील र चीवर लिएर भिक्षु जीवन धारण गरे। भगवान गौतम बुद्धको अनुयायी बन्न पनि कठिन परिश्रम र सङ्घर्षबाट मात्र हुन सकिन्छ भन्ने अनुभूति दिलाउन उनीहरूलाई पारिवारिक सुख सुविधाबाट अलग बनाएर राखिएको थियो।
जुन यो सांसारिक दुःख छ, जुन भवचक्र भनिन्छ, यो चार धातुबाट बनेको यो जीवन, यसलाई निभाउने मार्ग चाहिँ यही बुद्ध शिक्षाबाट चाहिँ नै प्राप्त हुने रहेछ।
नवप्रवेशी श्रामणेरलाई 75 सेखिया विनयपद, शिक्षापद र 10 शील सिकाइएको थियो। तचपञ्चक ध्यान पनि सिकाइएको थियो। बुद्ध जीवनी, लुम्बिनीको इतिहास, बौद्ध शिक्षाको महत्त्व र बुद्धले बुद्धत्व प्राप्त गर्दा पाएको कष्ट पीडाबारे जानकारी दिइएको थियो। भिक्षु बन्न इच्छुकलाई 2-4 महिनामै भिक्षु महासङ्घले पूर्ण भिक्षु बनाउन सक्ने अखिल नेपाल भिक्षु महासङ्घले जनाएको छ।
वास्तविक सुख त यहाँ छ कि जुन बाहिरी सुखले मलाई बाहिरी सुख प्राप्त गरेर म खुसी थिएँ, त्यो खुसी मैले त्यो क्षणिक सुख जस्तो माने।
बुद्ध धर्म अनुसार शाक्य मुनिहरू एक दिनका लागि भए पनि भिक्षु बन्नै पर्ने मान्यता छ। प्रव्रज्या लिएकाहरू कतिपय भिक्षु नै बन्छन् भने धेरैजना फेरि गृहस्थी जीवनमै फर्कन्छन्। थाई भारत नेपाल धम्मदूत एसोसिएसन र अखिल नेपाल भिक्षु महासङ्घद्वारा लुम्बिनीमा प्रव्रज्या शिविर आयोजना गरिएको थियो। कार्यक्रममा 12 देखि 72 वर्ष उमेरका सहभागी थिए। कृषकदेखि शिक्षक, व्यवसायी, चित्रकार, वकिल, सञ्चारकर्मी र स्वास्थ्यकर्मी पनि भिक्षु बनेका थिए।
चित्तहरू र अनि लोभ चित्तहरू छन्, ती चित्तहरूलाई चाहिँ यसले चाहिँ हटाउनका लागि यसले मद्दत गर्छ।
राजा पनि 3 महिनाको लागि भिक्षु बन्नै पर्ने त्यहाँ नियम। कमसेकम नेपालीहरूले पनि धर्म बुझुन्।
उनीहरूलाई धम्मयात्रा गराउँदै लुम्बिनी, भैरहवा, देवदह र रामग्राम लगिएको थियो। त्यहाँ उनीहरूलाई ध्यान भावना, भिक्षाटन र परित्राण पाठ गर्न सिकाइएको थियो।
बुद्ध जस्तै बनेर कपाल खौरेर चेबर लगाएर जुन चाहिँ अब मेडिटेसन प्र्याक्टिस गरेर बुद्धको शिक्षा लिने अवसर हो।
अल्पकालीन भिक्षु हुँदा पाएको बुद्ध वचन, ज्ञान र शिक्षा मात्रै अनुसरण गर्न सकियो भने जीवनयापन सहज हुने उनीहरू बताउँछन्। करुणा, मैत्री, दयाभाव र सद्भाव जस्ता सकारात्मक कुरालाई सही काममा प्रयोग गरेर सुधार गर्न सकियो भने जीवन सार्थक बनाउन धेरै सहज हुने उनीहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।